सर्वप्रथम मेरो बुढो चाहिँ उता रसुवा नाका जानुभएको थियो। अस्तिको बाढीले 9 गते बेलुकासम्म चाहिँ हाम्रो कुरा भएको थियो, लगभग 10 बजेसम्म जस्तै। अनि त्यसपछि भोलिपल्ट बिहान बाढी गएदेखि चाहिँ सम्पर्कविहीन हुनुहुन्छ, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। अनि उहाँको नाम चाहिँ सरोज कुमार थापा मगर हो। गाडी नम्बर चाहिँ 4553 हो। अनि गाडी चाहिँ केरुङ नाकाभित्र छिरिसके, म चाहिँ बाहिर होटेलमा छु भन्नुभएको थियो। अहिलेसम्म सम्पर्कमा आउनुहुन्छ भन्ने आशा राखेको छु।
जुन नाकामा बसेमा त्यसमै छ कि उस पनि।
उहाँ चाहिँ ड्राइभर हो, गाडी चलाउन जानुभएको थियो, आउनु भएको छैन। त्यो जुन दिन रसुवामा बाढी पहिरो आयो नि त्यही दिनमा चाहिँ उहाँको भन्सार हुनुपर्ने होइन। आन्टीलाई चाहिँ म आउँदैछु भनेर कल गर्नुभएको थियो अरे, त्यहाँदेखि सम्पर्कमा छैन। उहाँको नाम चाहिँ मिथुन थापा, बारबिसे, सिन्धुपाल्चोक जिल्ला, वडा नम्बर 7।
उहाँ चाहिँ गोपाल बस्नेत हो। मेरो सम्बन्धले मेरो भान्जा हो। उहाँ चाहिँ त्यसै दिनको घटनापछिबाट चाहिँ टिमुरेको घटेखोला भन्ने ठाउँबाट चाहिँ उहाँ सम्पर्कविहीन हुनुभएको छ।
मेरो आफ्नै भतिजो हो, मेरो दाइको छोरो कान्छो चाहिँ, नाम चाहिँ जीवन श्रेष्ठ जोन्छे हो। वो अहिले कहिलेदेखि भनेदेखि उहाँ 10 गते बिहान 8:30 बजीदेखि सम्पर्क भएको थियो, 8:30 बजीसम्म। त्यहाँबाट पछि चाहिँ सम्पर्क भएको छैन।
हेमन्त गुरुङ आज 3 दिन भयो बेपत्ता भएको, कन्ट्याक्ट बिन भएको। कुन ठाउँबाट? उता मैलुङ हाइड्रो पावरबाट कामको सिलसिलामा त्यहाँ काममा जान्थ्यो। अब भाग्यो भागेन के हो कसो थाहै छैन, अहिलेसम्म कन्ट्याक्ट बिन भएको छ।
बेत्रावती लास्ट लोकेसन बेत्रावती हो। भाग्ने क्रममा चाहिँ अब ज्यान बचाउने अवस्थामा चाहिँ गर्दाखेरि चाहिँ तपाईँको एकजना साथी चाहिँ बाँच्न सफल भयो भने एकजना चाहिँ अब अहिलेसम्म बेपत्तै छ। अब कुनै अब हामीले अहिलेसम्म केही चिजै भेटाउन सकेका छैन भनौँ न।
समस्या चाहिँ हाम्रो भाइ चाहिँ अस्तिदेखिको भन्सारमा एजेन्ट प्रतिनिधिको रूपमा काम गर्नुहुन्थ्यो, अहिलेसम्म अत्तो पत्तो छैन। अनि त्यही समस्या छ ठुलो। हामी अब सबैतिर हामीले खोजिसक्यौँ, कतै पत्ता लागेको छैन। आइसियुमा छ कि भनेर नि हेऱ्यौँ, एयरपोर्टमा पुरै हामीले मान्छे राखेका छौँ, कोही आउँछ कि भनेर। मैथली क्याम्पमा पनि मान्छे राखेका छौँ, अहिलेसम्म पत्ता लागेको छैन।